यो चाहिँ पहिला युज भएको वेपन्सहरू रहेछ। यहाँ चाहिँ पुरा गनहरू पहिलाको यस्तो रहेछ है। यहाँनिर चाहिँ स्वोर्डहरू छ यस प्रकारले। पहिलाको पिस्टलहरू, यो चाहिँ नाइफ रहेछ। यो चाहिँ अब पहिलाको गन। अन्त यो चाहिँ सर्टहरू यसरी यस्तो खालको रहेछ। यहाँ चाहिँ को भने मिडल अफ ब्रिटिस एम्पायर। यहाँनिर चाहिँ डिटेल्सहरू, त्यो चाहिँ letter from King of Saudi Arabia to Sheikh Abdullah bin Hussein. यस्तो रहेछ। सर्ट, नाइफ, ड्यागर, अहिलेको सबै यो सर्ट, नाइफ, ड्यागरहरू चाहिँ यहाँ चाहिँ stolen two belt I action belonging to Sheikh Abdullah. यो चाहिँ शेख अब्दुल्ला चाहिँ यहाँ छ है। टाइम डेभलप हुँदै गयो है। त्यसपछि यो सबै यहाँ देख्नुभएको चाहिँ पछि जब ओइल पाइप इन्स्टलेसनहरू हुन थाल्यो अन्त यिनीहरू है।
यो चाहिँ फर्स्ट मसिन युज गरेको यिनीहरूले क्या, तेलको लागि, तेल एक्सट्र्याक्सनको लागि।
यो चाहिँ सबै तेलको लागि फर्स्ट मसिन युज गरेको चाहिँ यो हो। अन्त यो चाहिँ झन्डै डेट चाहिँ 1940मा चाहिँ कम्प्लिट गरेको रहेछ है। त्यति बेला चाहिँ फर्स्ट पाइपलाइन 1940मा कम्प्लिट गरेको रहेछ।
फर्स्ट कतिमा 40मा रहेछ।
हजुर। अन्त यहाँबाट नै यो पाइपलाइनबाट ओइलहरू चाहिँ धेरै जग्गातिर वर्ल्डभरि एक्सपोर्ट हुन थाल्यो। यो पाइपलाइनहरू चाहिँ यो ओल्डेस्ट यो मसिन्सहरू युज गरेको थियो। यस्तो खालको छ है। अन्त यो चाहिँ पाइपहरू चाहिँ यस्तो खालको युज गरेको थियो रहेछ पहिला चाहिँ। पुरानो, सबसे भन्दा पुरानो ओइलको ड्रिल हेड रहेछ। त्यो ड्रिल गर्ने मसिन रहेछ, खन्नेको चाहिँ।
खन्ने उयो रहेछ नि त, दाँत दाँत क्या खन्ने।
हजुर, त्यो रहेछ। त्यहाँबाट दोहा हस्पिटल 1947, 48, 49देखि चाहिँ हस्पिटल, स्कुल्सहरू त्यहाँबाट डेभलप हुन थाल्यो भनेर सबै डिटेल्सहरू छ है। चाहिँ यस्तो थियो कोइन्सहरू। त्यहाँबाट हुँदै हुँदै पहिला थियो नि रिजर्भ ब्याङ्क अफ इन्डियाहरू थियो रहेछ है। ए, रिजर्भ ब्याङ्क अफ इन्डिया थियो रहेछ। यो गभर्मेन्ट अफ इन्डिया थियो रहेछ पहिलासम्म झन्डै झन्डै। कति Republic of Indian rupees 1950, 59सम्म यस्तै थियो रहेछ।
The second issue
यस्तै थियो रहेछ। Reserve bank of India अझ नै रहेछ।
918.
त्यसपछि साउदी रियल्सहरू चाहिँ 1959, 1966देखि चाहिँ आफ्नै करेन्सिजहरू डेभलप भएको रहेछ। कतारी रियल्सहरू चाहिँ यसरी हुँदै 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 आएको रहेछ। त्यसपछि चाहिँ सबै अहिले चाहिँ सबसे लेटेस्टमा चाहिँ यस्तोहरू निस्केको छ है। ट्रेड करेन्सिजहरू चाहिँ पहिला चाहिँ यस्तो।
पहिला अब एन्सियन्ट टाइम्समा होइन, अब हेर्दाखेरि चाहिँ बुझ्दा चाहिँ अब त्यति बेला पनि इन्डियन करेन्सी चाहिँ थिएछ अब क्या। अब ब्रिटिसले रुल गर्दाखेरि पनि अब यिनीहरूले ट्रेड गर्दा ब्रिटिस इन्डियन रुपिज अब है त्यति बेला रानी राजाहरूको।
हजुर
त्यहाँदेखि आफ्टर इन्डिपेन्डेन्स होला यो चाहिँ अब इन्डियन एन्ड गल्फ अरे होइन। सो अब फिफ्टिजमा है 1950, 54मा पनि अब त्यति बेला इन्डियासित ट्रेड थिएछ हेर्दाखेरि चाहिँ।
हजुर।
पछि पछि अब यो साउदीसित रहेछ, साउदीको रहेछ, कतारी फर्स्ट इस्यु भनेको चाहिँ कतारी रियल अब है,
Issue West State of Qatar.
State of Qatar अब सेकेन्ड इस्यु। यो त अब बिस्तारै बिस्तारै नयाँ कन्टेम्पोरेरी के के
भएको छैन है।
चेन्ज हुँदै आएको है यिनीहरू।
चेन्ज हुँदै, तर बुझ्दा चाहिँ अब स्टिल अब इन्डियन ट्रेड चाहिँ त्यति बेला पनि थिएछ क्या।
यहाँ अब यो अझै यो देख्दा अझै याद भन्ने पनि छ नि, यो पनि भएको जस्तो लाग्यो।
एक रुपियाँको
वान फोर्थ कति, एक रुपियाँ भनौँ, वान फोर्थ कति, ए कति आना भन्छ र? ए वान फोर्थ, वान
ए 1/4 पो रहेछ त।
4 आना।
4 आना।
25 पैसा हो त, 1/4 रहेछ,
4 आना क्या लेखिरहेको छ, 4 आना।
4 आना पहिलाको 25 नलेखेको चाहिँ 1/4 थियो नि त पहिला, पछि 25 चाहिँ पछि आयो।
4 आना।
4 आना।
यो एक आना है?
एक आना।
नयाँ पैसा के हो?
अब यो प्रोजेक्टर होला पहिलाको सायद होइन। यो दोकान सिनेमा प्रोजेक्टर लेखिरहेको छ यहाँनिर है। यो चाहिँ अब मोडर्न हुँदै हुँदै आएको रहेछ पछि एउटा। यो चाहिँ मोडर्न हुँदै आएको टाइपराइटरहरू भयो यस्तो। त्यहाँबाट प्रोजेक्टर, पछि रेडियो, यो टिभी।
कमानमा पनि थियो होइन, बुस कि कुन चाहिँ थियो होइन टिभी?
फोनहरू हाम्रो पनि थियो, यस्तो थियो, त्यस्तो पनि थियो हो।
डाइनिङ रुममा थियो नि।
यस्तो खालको थियो पहिला कमानमा चाहिँ पहिला घरमा।
यस्तो थियो, हाम्रो सानो टिभी पनि थियो। बाजेको टाइमसम्म बाजेले किनिदिएको क्या, यस्तो सानो
थियो थियो।
यस्तोहरू थियो है।
टिभी डाइनिङ रुममा राख्थ्यो।
रेडियो थियो अगाडि।
यहाँ चाहिँ सबै दिएको रहेछ। मोडर्नाइज हुँदै आउँदाखेरि गाडीहरूको इन्भेन्सन भएर चाहिँ यो चाहिँ ओइलको हेर्नु, यसरी चाहिँ तेलको चाहिँ गाडीहरूको पछि पछि इन्भेन्सन हुँदै आएपछि चाहिँ यस्तो रहेछ है। Airways founded in 1993 launched its first flight with a rented aircraft. The following year, company was manufactured and relaunched in 1997. चाहिँ कतार एयरवेज चाहिँ 1993मा स्टार्ट गरेको रहेछ। फर्स्ट चाहिँ रेन्टेड अरे, त्यसपछि बिस्तारै कम्पनी चाहिँ स्ट्रङली लाइक अपलिफ्ट हुँदै गएको रहेछ। फर्स्ट चाहिँ 1993 रहेछ है, होइन? 25।
कसरी डेभलप हुँदै गयो, त्यहाँबाट चाहिँ सुरु भएको डेभलपमेन्ट।
बत्ती। त्यहाँबाट सुरु भएको।
छेउबाट।
947।
फैलिँदै गएको अब।
फैलिँदा फैलिँदै फैलिँदै।
फैलिँदै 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 सुरु चाहिँ त्यहाँबाट भएको रहेछ।
गोलो घुमेको जस्तो हुँदो रहेछ नि, गोलो।
बढ्दै गएको हेर न।
बढ्दै गएको होइन,
फैलेको अब।
गाउँ।
1977मा यसरी फैलिँदै गएको मजा।
आमामा, 90sमा त है।
त्यहाँ 1990sमा त सबै भयो यस्तो क्या। अहिलेको किङको फादर चाहिँ उयो। अन्त होइन।
Sheikh Hamad bin Khalifa was born in Doha in 1952.
Educated.
Educated before being British Royal Military Architect
अनि दोहाको Hamad airport पनि यहाँको नाममा रहेछ नि।
लाइफ Was born in the Doha.
उहाँ चाहिँ अब
दोहामा पो जन्मेको रहेछ।
2013 11 children, 13 daughters by his wife.
He was educated there before joining the British Royal Military.
दोहाको main architect पनि उही अरे अब Build गर्ने मोडर्नाइजेसनमा है।
Sandhurst. Rededicating.
त्यहाँदेखि चाहिँ एकदम बुम भयो।
First export of liquefied natural gas for Qatar to Japan. अब 1995देखि चाहिँ रुल गर्नु थालेकोदेखि चाहिँ त्यहाँबाट चाहिँ स्टार्ट भएछ मोडर्नाइजेसनको चाहिँ। अन्त first export of liquefied natural gas from Qatar to Japan यो फर्स्ट भएको रहेछ। त्यसपछि न्यू नेसनल एन्थम एडप्टेड यतिमा रहेछ। फर्स्ट म्युनिसिपल इलेक्सन हेल्ड, त्यहाँबाट चाहिँ सबै स्टार्ट भएको रहेछ। लास्टमा 2022मा फिफा वर्ल्ड कप पनि रहेछ। Qatar wins bid to host FIFA 2022 World Cup. यस्तो भयो। Press agreement, Qatari flag renewed चाहिँ 2012मा भएको रहेछ। यसरी Qatar today and into the future 2018, 13देखि develop हुँदै आएको, 18मा, 19 यस्तो डेभलप हुँदै गएको रहेछ। यसरी चाहिँ ओल्ड प्यालेसको फोटोहरू रहेछ है। यहाँबाट चाहिँ यस्तो बनिँदै आएको रहेछ।